नमस्ते है सबैजनालाई। विशेष के थियो भन्दाखेरि जुन चाहिँ यो लोवर फागु चिया कमानमा चाहिँ विगतमा एउटा आदिवासी विकास बोर्डबाट है कम्युनिटी हल आइएर बनिँदैछ होइन त, बनिँदैछ। तर हामीले के सुन्नमा आयो भन्दाखेरि आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि त्यो काम सुरु गरेको विथ सेम कन्ट्र्याक्टर है होइन। यहाँ पनि हाम्रो अशोक सोनाम दाजुले पाउनु भएको छ, त्यो पनि अशोक सोनाम दाजुले नै पाउनु भएको छ। तर त्यो कम्युनिटी हल चाहिँ आज 4 वर्ष बितिसक्दा पनि कम्प्लिट भएको छैन है। यो पनि सायद आदिवासी विकास बोर्ड भनेपछि फन्डेड बाई the BCW डिपार्टमेन्टै हुनुपर्ने जहाँसम्म मलाई लाग्छ। र आजसम्म कम्प्लिट भएको छैन। र त्यहाँ चाहिँ अघि हाम्रो अनिता दिदीले होइन, अनिता दिदीले कुरा राख्नुभयो, त्यो लोवर फागुमा चाहिँ 3 वर्ष अगाडि हल आयो, कम्युनिटी हल आयो र जो हाम्रो आदिवासी एकजना है महिला कि दाजु, महिला एकजना भिक्टिम हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ म तिम्रो घर बनाइदिन्छु भनेर घरलाई डिमोलिस गरेर होइन, घरलाई डिमोलिस गरेर चाहिँ त्यो उसको जग्गा लिएर त्यो कम्युनिटी हल बनाउन सुरु भयो। तर दुःखलाग्दो कुरा 3 वर्ष 4 वर्ष बितिसक्दा न कम्युनिटी हल कम्प्लिट भएर बनिसक्यो, न त हाम्रो आदिवासी महिलाले आफ्नो बस्ने घरै पाउनु सक्यो है। जरुरत पऱ्यो भने त हामी सायद देखाउनु पनि सक्छौँ मिडियालाई लगेर होइन, के परिस्थितिमा के छ। र हामीले सबै प्रशासनको अगाडि यो कुरा राख्दाखेरि सबैले एकै शब्दमा है उहाँलाई कन्ट्र्याक्टर्सलाई बोलाएर अशोक दाजुलाई भन्नुभयो तपाईँले झट्टै यो घर पनि बनाइदिन सक्छ र एउटा कमिटमेन्ट दिनुभएको छ अशोक दाजुले, भोलि पर्सि इँटाहरू अर्डर गरेको छ, 2 दिन 3 दिनभित्रमा उहाँको घर पनि बनाइदिने भनेर भन्नुभएको छ। र यो जुन चाहिँ एडमिनिस्ट्रेसनको नेग्लिजेन्सी भनौँ न होइन, आज 3 वर्षसम्म एउटा कम्युनिटी हल चाहिँ तपाईँको गभर्मेन्टबाट आयो, लथालिङ्गै पारेर छोडिदियो, जमिन पनि ओकुपाई गर्यो, उहाँको घर पनि बनेन। र यस्तो खालको सरकारी पैसाको दुरुपयोग। र अहिले भर्खर हाम्रो भाइहरूले रिक्वेस्ट गर्नुहुँदै थियो, यो जुन चाहिँ हाम्रो तल एनबिडिडी डिपार्टमेन्टबाट आएको क्रेज हाउस पनि आजसम्म उँधोतिर त हामी हेर्छौँ कम्प्लिट भइसकेको छ है। बिचमा हामीले एनबिडिडी र लेबर डिपार्टमेन्टको सायद यो अलिकति तालमेल नमिलेर होला, बिचमा भिजिटिङ पनि भयो, म स्वयं पनि आएर हामीले कम्प्लेन पनि राख्यौँ झट्टै यो बनाइदिनुहोस् भनेर। र डिपार्टमेन्टलाई हामी अनुरोध गर्छौँ तपाईँहरूले झट्टै पहल गरेर है यो कम्युनिटी हल पनि, कम्युनिटी होइन क्रेज हाउस जुन चाहिँ यो हाम्रो टी गार्डन फ्याक्ट्रीको मुनि बनिँदैछ, यो चाहिँ झट्टै कम्प्लिट भएर हाम्रो यहाँको वर्कर्सहरूको फेसिलिटी जुन चाहिँ गभर्मेन्टले दिएको चाहिँ उहाँहरूले त्यसलाई उपयोग गर्नु पाओस् भन्ने एउटा यस प्रेसको माध्यमद्वारा कन्सर्न डिपार्टमेन्टलाई जनाउन चाहन्छु। र यो जति पनि यो कम्युनिटी हलको हाम्रो भिक्टिम दिदीले पनि चाँडै न्याय पाउँछ भन्ने आशामा छ। र यदि फेरि न्याय पाएन उहाँले अब आज जुन कमिटमेन्ट दिनुभएको छ 4-5 दिनमा उहाँको घर बनिन्छ भनेर, बन्नेन भने फेरि पनि यही प्रेसलाई लिएर हामी घरमा जानेछौँ होइन, यही टिमलाई लिएर हामी जानेछौँ। धन्यवाद।